यी हुन् देश हल्लाउने सुदूरपश्चिमका 3 जना चर्चित बाघहरू। नम्बर 3, बिराज भट्ट। नेपाली फिल्म उद्योगमा एक्सनको कुरा उठ्न साथ सबैले सम्झिने नाम हो बिराज भट्ट। सुदूरपश्चिमको धनगढीबाट उठेका बिराजलाई दर्शकहरूले प्रेमपूर्वक एक्सन टाइगर वा एक्सन स्टार भनेर चिन्ने गर्छन्। सङ्घर्षबाट यात्रा सुरु गरेका बिराजले मेहनत, अनुशासन र दमदार अभिनयको बलमा नेपाली सिनेमामा छुट्टै पहिचान बनाए। उनको पावरफुल एक्सन र डायलगले उनलाई नेपाली एक्सन फिल्मको सुपरस्टार बनायो। नेपाली फिल्म मात्र होइन, उनले भोजपुरी फिल्म उद्योगमा समेत ठूलो सफलता हासिल गरेका छन्। तर बिराज केवल सफल अभिनेता मात्र होइनन्, उनी सफल निर्देशक पनि हुन्। पछिल्लो समय चर्चामा रहेको ब्लकबस्टर फिल्म 12 गाउँ समेत बिराज भट्टकै निर्देशनमा बनेको फिल्म हो, जसले दर्शकबाट ठूलो माया पाएको थियो। सुदूरपश्चिमबाट उठेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउने बिराज साँच्चीकै नेपाली फिल्म उद्योगका एक्सन टाइगर हुन्। नम्बर 2, रविन्द्र ढाँट। सुदूरपश्चिमको बझाङबाट उठेका रविन्द्र ढाँट नेपालको सबैभन्दा चर्चित र अनुभवी एमएमए फाइटर मानिन्छन्। उनलाई पुरा देशले चिन्छ बझाङको बाघ भनेर। आर्थिक अभावका कारण सानै उमेरमा भारतमा मजदुरी गर्न पुगेका रविन्द्रले सङ्घर्षकै बीच आफ्नो सपना जोगाइरहे। दिनभर काम अनि मनभरि एउटा लक्ष्य, विश्वलाई नेपाल चिनाउने। धेरै चुनौती आए, परिवारको दबाब आयो, तर उनले हार मानेनन्। सन् 2025 को अगस्टमा भारतको नोएडामा भएको एमएफएन 17 ब्यान्टमवेट च्याम्पियनसिपमा उनले भारतका चर्चित फाइटर चुङरेन कोरेनलाई हराउँदै इतिहास रचे। उनी एमएफएन च्याम्पियन बन्ने पहिलो नेपाली खेलाडी बने र हिजो अर्थात् 28 मे 2026 मा मकाउमा भएको रोड टु युएफसी सिजन 5 मा फिलिपिन्सका किम्बर्ट अलिन्तोजोनलाई दोस्रो राउन्डमै टिकेओ गर्दै उनले फेरि इतिहास रचेका छन्। आज रविन्द्र ढाँट केवल एउटा फाइटर होइनन्, उनी सङ्घर्षलाई जितेर विश्व रङ्गमञ्चमा नेपालको झन्डा फहराउने बझाङको बाघ हुन्। यो जितसँगै उनी प्रतिष्ठित युएफसीको ढोका मानिने यस प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। नम्बर 1, दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेटमा जब साहस, विस्फोटक ब्याटिङ र दबावमा खेल पल्टाउने खेलाडीको कुरा हुन्छ, तब सबैभन्दा अगाडि आउने नाम हो दिपेन्द्र सिंह ऐरी। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरका दिपेन्द्र त्यहाँ खेततिर क्रिकेट खेलेर हुर्केका हुन्। नेपाली क्रिकेटमा सुदूरपश्चिमको योगदान ठुलै छ। यो क्षेत्रले नेपाली क्रिकेटमा 101 खेलाडी दिएको छ, त्यसमै एक हुन् दिपेन्द्र सिंह ऐरी। दिपेन्द्रलाई सुदूरपश्चिमको बाघ भनेर चिनिन्छ। सानै उमेरदेखि क्रिकेटप्रति गहिरो मोह भएका दिपेन्द्रले कठिन सङ्घर्ष गर्दै आफ्नो यात्रा सुरु गरेका थिए र आज उनी नेपाल पुरुष राष्ट्रिय क्रिकेट टोलीका भाइस क्याप्टेन हुन् भने नेपाली टी20 टोलीका नयाँ आक्रामक र विस्फोटक क्याप्टेन हुन्। सन् 2023 को एसियन गेम्समा मङ्गोलिया विरुद्ध उनले केवल 9 बलमै अर्धशतक प्रहार गर्दै टी20 अन्तर्राष्ट्रिय क्रिकेट इतिहासकै सबैभन्दा छिटो 50 को विश्व कीर्तिमान बनाए। त्यति मात्र होइन, उनले एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्दै अर्को ऐतिहासिक उपलब्धि पनि हासिल गरे र दिपेन्द्रले विश्वकै प्रतिष्ठित पाकिस्तान सुपर लिग पीएसएलमा समेत आफ्नो बलियो स्थान बनाइसकेका छन्। उनी पाकिस्तानको चर्चित टोली इस्लामाबाद युनाइटेडमा आबद्ध भएर भर्खरै मार्च 26 देखि सुरु भई मे 3 2026 मा सम्पन्न भएको पीएसएलको सिजन खेलेर फर्किएका हुन्, जुन नेपाली क्रिकेट इतिहासकै एउटा ठुलो र लेटेस्ट उपलब्धि हो। र यीमध्ये तपाईँलाई सबैभन्दा को मनपर्छन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक, सेयर र आइडीलाई फलो अवश्य गरिदिनु होला। धन्यवाद।